आज पनि म नयाँ राशिफल लिएर उपस्थित भइसकेको छु। आज मिति २०८२ साल ज्येष्ठ महिनाको ४ गते आइतबार तथार्थ १८ मे २०२५ ज्येष्ठ कृष्णपक्ष षष्ठी तिथि उत्तराषाढा नक्षत्र 16:06 बजेदेखि श्रवण, चन्द्रराशि मकर। र आज सुरु गरौँ आजको प्रथम राशि मेष राशिबाट। विद्या र बुद्धिको विकास हुनेछ। पारिवारिक भेटघाटमा रमाइनेछ। विश्वास पात्र वा आफन्तले काममा साथ दिनेछन्। प्राविधिक क्षेत्रमा रुचि बढ्नेछ भने सेयर बजारबाट पनि राम्रै सफलताको योग रहेको छ। त्यस्तै गरी लागौँ वृष राशितर्फ। शुभ समाचार सुन्न पाइएला। ठुला व्यक्तिले तपाईको मेहनतको प्रशंसा गर्नेछन् भने नयाँ वस्त्र अलंकारको प्राप्ति हुनेछ। कतैबाट शुभ समाचार सुन्न आउनेछ। साँझमा भने नजिकका व्यक्तिहरूसँग झगडा पर्न सक्छ। त्यस्तै गरी राखौँ मिथुन राशितर्फ। घर परिवारमा झैझमेलाको अवस्था आउन सक्छ। स्वास्थ्यमा गडबडी भई काम काजमा असर पर्न सक्छ। भनेको कुराको विपरीत अर्थ लाग्न सक्छ। भन्न लागेको काम बिग्रन सक्छ भने ठुला बडाको आशीर्वादले भने काम सहजै सफलता प्राप्त गर्न सकिनेछ। त्यस्तै राखौँ कर्कट राशितर्फ। बुद्धिको उपयोग गर्दा जटिल ठानिएको काम समेत सम्पादन सामान्य रूपमा हुन सक्नेछ। नजिकको व्यक्तिको सहयोगबाट कार्य पुरा हुनेछ। प्रेमीको सहयोग पाइनेछ भने व्यापार व्यवसायबाट मनज्ञ आम्दानी हुनेछ। सन्तानबाट पनि सुख मिल्ला। त्यस्तै गरी राखौँ सिंह राशितर्फ। सजिलै अरूको विश्वास जित्न सकिनेछ। व्यावसायिक वा व्यापारिक दैनिक कार्यहरूमा सन्तोषजनक ढङ्गले सम्पन्न हुनेछन्। विशिष्ट व्यक्तिको भेटघाटले मन प्रसन्न हुनेछ। शुभारम्भको चर्चा चल्नेछ। प्रेम र मित्रताको बन्धन कसिनेछ। त्यस्तै लागौँ अब कन्या राशितर्फ। मित्रहरूले सहयोग गर्नेछन् र तपाईहरूलाई खुसी दिनेछन्। सुन्दर पहिरनले व्यक्तित्वमा निखारता ल्याउनेछ। समाजसेवा कार्यमा मन लाग्नेछ। कुनै कुराले मनमा शान्ति छाउला। प्रेम र सम्बन्ध प्रणय प्रसङ्गका लागि पनि सर्वश्रेष्ठ रहेको छ। त्यस्तै लागौँ वृश्चिक राशितर्फ। लामो समयदेखि प्रतीक्षा गरिएको काम पुरा हुनेछ। जीवनसाथीसँग राम्रो आहार विहारका साथै रमाइलो समय बिताउन मिल्नेछ। सामाजिक कार्यमा रुचि जाग्नुका साथै यात्राको योग पनि देखिन्छ। साँझमा भने केही तनाव र हल्का पीडा महसुस हुन सक्नेछ। त्यस्तै लागौँ तुला राशितर्फ। परिवारमा झैझमेलाको अवस्था आउला। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ। झन्झटिलो काममा संलग्न हुनुपर्नेछ। मन भावुक र उताउलो बन्न सक्छ। साँझमा अरूलाई प्रभावित पारेर काम सफल बन्नेछ। त्यस्तै लागौँ धनु राशितर्फ। धनु राशिको आज कामहरू अगाडि बढ्नेछन्। समाजसेवा र परोपकार र धर्मप्रति आस्था बढ्नेछ। काम देखाएर अरूको मन लोभ्याउन सकिनेछ। आकस्मिक धन लाभ हुनेछ, तर अरूको भलाइका लागि दौडधुप गर्नु पर्नेछ। त्यस्तै लागौँ मकर राशितर्फ। आकाङ्क्षा पूर्ण हुने योग रहेको छ। नयाँ वस्त्र अलङ्कारको प्राप्ति हुनेछ। सेवामूलक कामबाट सफल र सुख मिल्नेछ। आत्मविश्वास र पराक्रम बुद्धि बढ्नेछ। परिवारसँग रमाइलो भेटघाट हुनेछ। धनमाल पनि हात लाग्न सक्नेछ। त्यस्तै लागौँ कुम्भ राशितर्फ। लाभ हानि सुख दुःख बराबरी मध्य खालको दिन छ। आफ्नो अधिकार प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्नेछ। व्यर्थको शास्ति पनि खेप्नु पर्ला, तर वैदेशिक कार्य कमजोर रहनेछ। परिवारका लागि थोरै समय दिन पाइने छैन। ल लागौँ आजको अन्तिम राशितर्फ मीन राशि। व्यापार व्यवसायमा पर्याप्त लाभ मिल्नेछ। नयाँ ठाउँमा रमाइलो यात्राहरू हुनेछन्। प्रेमका लागि कोपिलाहरू फक्रिएर जानेछन्। मन लोभ्याउने पहिरनले अरूको नजर आफूमाथि पार्नेछ। बजार घुम्ने अवसर पनि मिल्नेछ। तपाईहरूको राशि जे जस्तो भए पनि आजको दिन शुभ रहोस्, कुशल रहोस्, मङ्गल रहोस्। श्री पशुपतिनाथ भगवानको कृपाले हामी सबैको रक्षा होस्। शुभ दिन, शुभ पल, सबैको जय होस्।